दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म लाली बजारले 50 दिन, रोल नम्बर 1 ले 29 दिन र फिल्म I'm जित बहादुरले 8 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ तिनैवटा फिल्मको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म I'm जित बहादुरको। भारतीय बङ्गाली तथा हिन्दी फिल्मका निर्देशक शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले जित बहादुर नेपाल, वर्षा राउत, प्रियंका कार्की जोशी, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। कर्मभूमि क्रिएसन प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा जितु नेपालको लगानी रहेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन असारको 5 गते 105वटा सो प्राप्त गरेको थियो। आज आठौँ दिनबाट बलिउडको चलचित्र वेलकमको तेस्रो श्रृङ्खला welcome to the jungle र केही विदेशी फिल्म साथै एउटा नेपाली फिल्म जाँड पनि प्रदर्शनमा आएका कारणले गर्दाखेरि फिल्मले बक्स अफिसमा आज आठौँ दिन 8वटा मात्र सो प्राप्त गर्यो। हिजो फिल्मले 7 दिनमा एक हप्तामा बढीमा बढी विकास बोर्डको तथ्याङ्क अनुसार 28 लाखको मात्र व्यापार गरेको छ। आज आठौँ दिन त फिल्मले बक्स अफिसमा 8वटा मात्रै सो प्राप्त गरे। उक्त सोबाट पनि बढीमा बढी फिल्मको कमाई आज 8-10 हजार मात्रै आएको छ। अब भोलि शनिबार केही उछाल भने आउन सक्छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दबाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवं राज उप्रेती, सुभाष प्रसाद गजुरेल, लोकेन्द्र लेखक, सिर्जना अधिकारीका साथमा बाल कलाकारहरू निर्विक रेग्मी, संयम कटुवाल, रिचेन लामा, सिजल श्रेष्ठ र शिवाङ्गी सिटौलाले अभिनय गरेका छन्। सेभेन सिज सिनेमाको ब्यानरमा निर्माण भएको फिल्ममा विनोद पौडेल र उनकी छोरी जानवी पौडेलको लगानी छ। पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 29औं दिनमा 12वटा सो प्राप्त गर्यो। फिल्मले बक्स अफिसमा हिजो 28 दिन यानि कि 4 हप्तामा नर्मल्ली पनि 1 करोड 62 लाख 70 हजार माथिको व्यापार गरेको जानकारी प्राप्त छ। आज 29औं दिन फिल्मले प्राप्त गरेको एउटा सोमा लगभग 70-80% अकुपेन्सी लिएको थियो भने अन्य हलमा पनि ठिकठाकै अकुपेन्सी कायम गर्दै 35 देखि 40 हजारको व्यापार गरेको छ। अब कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। फिल्मको शीर्ष भूमिकामा हामीले स्वस्तिमा खड्का बस्नेत, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। षटकोण आर्ट्सको ब्यानरमा निर्माण भएको फिल्ममा रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीको लगानी छ। पहिलो दिन वैशाखको 25 गते नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 50औं दिनमा पनि लगभग त 6वटा सो प्राप्त गरेको थियो। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 49 दिनमा निर्माताको आँकडा अनुसार नर्मल्ली पनि 9 करोड 32 लाख 70 हजार माथि र विकास बोर्डको तथ्याङ्कमा फिल्मले 9 करोड 29 लाख माथिको व्यापार गरेको छ। आज 50औं दिनमा प्राप्त गरेको 6वटाबाट सोबाट पनि फिल्मको कमाई 10-15 हजार आएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।